तपाईँहरू जस्तो अघोरीहरूसँग आम मान्छेहरू, हामी जस्तो साधारण मान्छेहरू डराउने हुन्छ कि के पनि गर्लान् कि, अथवा हामीलाई चाहिँ होइन दुःख चोट पुर्याउलान् कि भन्ने हुन्छ।
जय शम्भु। धेरै डराउँछन् सर, धेरै डराउँछन्।
डराउनु पर्छ कि पर्दैन?
पर्दैन, डराउनु पर्ने केही जरुरी छैन।
यति बेला म चाहिँ हलसी महादेवको मन्दिरमा छु र यो बसा गुफा हो, त्यहाँभित्र देख्न सकिन्छ गेट छ, त्यहाँबाट भित्र गुफामा छिर्ने। गुफाको बाहिरपट्टि चाहिँ एउटा दृश्य देखेँ मैले, एकजना बाबाजी हुनुहुन्छ र उहाँसँग छ यो बाँदर। यसको नाम के राख्नु भएको छ नि तपाईँले?
सुन्दरी।
सुन्दरी।
जय शम्भु देवाय नमः शिवाय।
यसको नाम त सुन्दरी भयो, तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम चित्रनाथ,
घर चाहिँ कहाँ हो तपाईँको?
गोदार चिसापानी, धनुषा जिल्ला, चारनाथ नगरपालिका, 5 नम्बर क्षेत्र।
कति भयो यहाँ हलेसीमा आएर बस्न थाल्नुभयो?
म हलेसीमा आएको त धेरैचोटि भइसक्यो, तर म यहाँ धेरै स्थान गरेर बस्दिनँ। यो यसपालि चाहिँ साउन महिनाभरि बस्ने इच्छा भयो।
यहाँ बस्दाखेरि चाहिँ कहाँ बस्नुहुन्छ, कहाँ रहनुहुन्छ तपाईँ?
म यहाँ, मेरो स्थान यो हो।
यहाँ यो गुफामा।
हजुर हजुर।
ए, अनि यहाँ चाहिँ अलिकति तपाईँलाई डरहरू हुँदैन पानी सानी पर्ने यताउता?
म अघोरी हुँ, मलाई के को डर? म शमशानमा बस्ने मान्छेलाई अझ मैले यत्रो गुफा पाएछु, यो त महादेवको then हो, भोलेनाथ, मलाई के को डर?
अनि तपाईँले यसलाई चाहिँ किन सँगसँगै लिएर हिँड्नु भएको?
यो मेरो साथी।
अघोरीलाई साथी चाहिन्छ र?
अघोरीलाई साथी त चाहिँदैन थियो, तर बिचरा यो घाइते मान्छे, यसलाई मैले सेवा गरेर यसलाई मैले ठिक गराएको, खुट्टा भाँचेर यो रोडमा यस्तै भगिरहेको थियो, म हिँड्दा हिँड्दा भेटेको।
मैले सुनेको चाहिँ अघोरीहरूलाई त यसरी मान्छेहरूको पनि माया नआउनु पर्ने, जीव जनावरको पनि माया नआउनु पर्ने, तर तपाईँ त माया देखाइरहनु भएको छ, किन नि?
हेर्नुहोस्, माया भन्दाखेरि पनि सबैभन्दा ठुलो कुरो के हुँदो रहेछ भन्दाखेरि कसैलाई दुःख परेछ भने उसलाई साथ दिनु सबैभन्दा ठुलो कुरो हो महादेव। हामी महादेव हौँ, साथ दिएको उसलाई, माया दिएको होइन। कोही घाइते छन् भने उसलाई बचाउनु मेरो कर्तव्य हो महादेव।
अनि यो ठिक भइसक्यो नि त, अब यसलाई छोडिदिँदा हुँदैन र?
न अब यसलाई छोड्यो भने यो मसँग सुत्ने, मसँग खाने, मेरो थालीमा खाने, मेरो ओछ्यानमा सुत्ने भइसकेपछि अब यसलाई जङ्गलमा छोडिदिउँ, बाँदरले मारिदिन्छ, पिटेरै मारिदिन्छ। अब बाटोमा छोडिदिउँ, कुनै बच्चाहरूलाई टोक्देला, कुकुरले केही गर्दैन महादेव, केही डराउनु पर्दैन, कुकुरहरूले टोक्देला। त्यही कारणले गर्दाखेरि उसलाई मैले साथमा राखेँ महादेव।
जस्तो अघोरीहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँहरू श्मशानमा बस्नुहुन्छ होइन, अनि त्यहाँ बस्दै गर्दाखेरि कतिपय अवस्थामा मान्छेहरूले अलिक फरक तरिकाले पनि हेर्छन् नि त,
जय शम्भो देवाय नमः जय शम्भो। धेरै फरक तरिकाले हेर्छन्। गाउँमा घुम्यो भने भन्छन् कोही बच्चा चोर्न आएको हो कि क्या हो, कालो वस्त्र पहिनेर भन्छन्।
डर लाग्छ त्यसो हुँदा?
डर के को? मैले गलतै गर्दिनँ भने डर के को?
अनि गुनासो रहन्छ मान्छेहरूसँग।
गुनासो चाहिँ हुन्छ, यो मान्छेले मलाई नराम्रो शब्द बोलिदियो है भन्ने चाहिँ गुनासो चाहिँ हुन्छ।
अघोरीहरूको जाने ठाउँ कहाँ हुन्छ?
हाम्रो शमशान
त्योभन्दा बाहेक अन्त छैन।
केही छैन, हाम्रो शमशान बाहेक केही छैन।
अर्को कुरा सुनेको मैले, यो मिथ्या हुन पनि सक्छ, अघोरीहरूले चाहिँ भोजनमा मान्छेहरूकै कहिले कहिले भोजन गर्ने स्थिति हुन्छ भन्ने सुनेको मैले, त्यस्तो हुन्छ र?
जय शम्भो। यस्तो हुन्छ हजुर। त्यसमा पनि हाम्रो काल र महाकाल दुईटा छुट्याउँछौँ।
हजुर,
जो महाकालबाट आएका हुन्छन् नि, काल बिना, यानि कि मृत्यु घटना, एक्सिडेन्ट, पोइजन खाएर मरेका, यानि कि झुन्डेर मरेका, त्यस्ताको भोजन हामी पाउन सक्छौँ। कालले मरेका भोजन हामी पाउँदैनौँ। फेरि
तपाईँले पनि त्यस्तो भोजन गर्नुभएको छ?
गरेछु
यो चाहिँ के हुन्छ, अघोरीहरूको नियम नै हो यस्तो गर्नुपर्ने?
नै शुद्धिकरण, त्यसलाई भन्छ हामी शुद्धिकरण। त्यो फेरि हामीले डाइरेक्ट गर्न मिल्दैन, गुरुको आदेश हुनु।
तपाईँको गुरु चाहिँ कहाँ हुनुहुन्छ?
मेरो गुरु अहिले गङ्गा
उहाँको नाम बताउन मिल्छ?
मिल्छ, तुलसीदास।
कति वर्ष साधना गर्नुभयो तपाईँले?
मैले 13 वर्ष गुफामा बसेर अहिले 13 महिनाको मैले यो रङ, यो अब वस्त्र चेन्ज गर्ने बेला भयो मेरो।
कति समयमा चेन्ज गर्नुपर्छ?
अब अझै 6 महिना बाँकी छ, 7 महिना लगभग।
त्यस पछाडि कस्तो वस्त्र धारण गर्नुहुन्छ?
म बागेश्वरी बाघको,
त्यस पछाडि तपाईँको अपग्रेड हुने हो।
त्यसपछि म यो शङ्ख फुक्दिनँ, त्यसपछि म नलीको शङ्ख फुक्छु, त्यसपछि नलीको शङ्ख फुक्छु म।
नली भनेको त मान्छेको नली खुट्टाको हड्डीको भन्छन्।
हजुर। अनि त्यसपछि खोपडीमा खाना पकाएर खान्छु।
त्यस पछाडि त्यो कहाँ प्राप्त गर्नुहुन्छ तपाईँले?
यो बर्तन, त्यो बर्तन मलाई चाहिँदैन,
त्यो कहाँ प्राप्त गर्नुहुन्छ?
म जहाँ पनि शुद्धिकरण गर्न सक्छु।
तर त्यो लिगल छैन, इलिगल कुरा भन्छन् नि त मान्छेहरूले।
नै सर, त्यो सोच्नेको भर पर्छ।
तर सरकारले त कानुनको हिसाबले हेर्ने हो भनेदेखि त त्यस्तो गर्न पाइँदैन नि त, होइन र?
होइन सर, किनभने इच्छा आफ्नो आफ्नो हो है। तपाईँले स्वास्नी बिहे गर्न किन पाउनुभयो? एउटा कुरा भन्नुहोस् त, छोराछोरी किन जन्माउनु भयो? बालबच्चा किन पढाउनु भयो? त्यस्तै मलाई पनि महादेवको इच्छा लाग्यो तपस्या गर्नको लागि।
जस्तो यसमा चाहिँ मलाई एउटा जिज्ञासा नि, जस्तो मान्छेकै नली खुट्टाको हड्डी किन चाहिने, अरू जनावरको चाहिँ हुँदैन र?
हजुर भन्नुहोस् न। हुँदैन, अरू जनावरको बज्दैन, बज्दैन सर।
किन?
नबस्ने भएको कारणले गर्दाखेरि मानिसकै नली चाहिन्छ हामीलाई।
अनि खोपडी चाहिँ
खोपडीमा हामीले पानी पिउनुपर्छ।
त्यो पानी त यो बाँदरकै खोपडीमा पनि त हुन सक्छ नि, सक्दैन र?
नै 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 नै, हामीलाई मनुष्यकै चाहिन्छ। शुद्धिकरण भइसकेपछि हाम्रो भाँडा बर्तन भनेको मानिसकै उसमा हो। हामी महाकालका भक्त हौँ।
जस्तो तपाईँहरू जस्तो अघोरीहरूसँग आम मान्छेहरू, हामी जस्तो साधारण मान्छेहरू डराउने हुन्छ कि के पनि गर्लान् कि, अथवा हामीलाई चाहिँ होइन दुःख चोट पुर्याउलान् कि भन्ने हुन्छ।
जय श्री। धेरै डराउँछन् सर, धेरै डराउँछन्।
डराउनु पर्छ कि पर्दैन?
पर्दैन, डराउनु पर्ने केही जरुरी छैन, किनभने तपाईँ जस्तै मानिस म पनि हो। म एउटा आफ्नो धर्ममा छु, तपाईँ उसमा हुनुहुन्छ। तपाईँले मलाई केही बिगार्नु भएन भने म तपाईँलाई केही पनि बिगार्दिनँ, तर तपाईँले मलाई टचर दिनुभयो भने त फेरि म त बिगार्छु हजुर।
अनि जस्तो अघोरीहरूले चाहिँ मान्छेहरूको अनुहार पढ्न सक्छन् होइन, को चाहिँ वास्तवमा राम्रो आत्मा हो होइन, अघिल्लो जन्ममा उसको के के कुराहरू पुण्यहरू थियो भन्ने कुराहरू पनि पढ्न सक्छन् भन्ने सुनेको मैले।
जय शम्भु।
के तपाईँले त्यस्तो पढ्न सक्नुहुन्छ?
हजुर हजुर, पढ्न सकिन्छ, अहिले शुद्धिकरण भए छैन।
त्यस पछाडि पढ्न सकिन्छ।
जय शम्भु। जस्तो चञ्चलनाथ मेरो गुरुदेव नाम मा चञ्चलनाथलाई चिन्नुहुन्छ?
हजुर, सुनेको छु।
सुनेको होइन, उहाँको त भिडियोहरू दुनियाँ आइरहेको छ।
हो
गुरुदेव हुनुहुन्छ, सँगै शुद्धिकरण भएका मान्छे हुन्।
हजुर।
अब उहाँको भक्त पुरा भइसक्यो, मेरो अलिकति बाँकी छ केही साथ।
अनि अर्को कुरा मैले सुनेको, अघोरीहरूले यस्तो साधना तपस्या गर्ने मान्छेहरूले चाहिँ आशीर्वाद दियो भने त्यो असाध्यै लाग्छ भन्ने पनि सुनेको मैले।
जय शम्भु। त्यो त हेर्नुहोस्, विश्वास सबैभन्दा ठुलो कुरो विश्वास है। लाग्छ भनेर त्यो म भन्न सक्दिनँ कि मेरो तपस्या तपाईँलाई लाग्छ नि भनेर। विश्वास गर्नुहोस्, त्यसैमा धारणा हुनेछ।
हस्, तपाईँको जय जयकार होस्, राम्रो होस्, शुभ होस्, तपाईँलाई शुभकामना।
शम्भु देवाय नमः शिवाय, बम बम महादेव, जय शम्भु। अहिले मैले बोनलरो लिएर हिँडेको छु, अब केही दिनपछि नली र खोपडी लिएर हिँड्नेछु।
जय शम्भु।
बम बम।